आज हामी काँकडभिट्टाको भन्सारमा छौँ। यहाँनिर इन्डियाबाट, भारतबाट नेपाल आउने प्यासेन्जरहरूले ल्याएको सामानहरूलाई सुरक्षित ढङ्गले चेक जाँच गर्ने सिस्टम जुन बनाएको छ, नयाँ सिस्टमको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ एउटा एक्सरे मेसिन राखिएको छ जुन एयरपोर्टमा हाम्रो देख्न पाइन्थ्यो, तर आजकल यहाँ भन्सारमै छ, जसले गर्दाखेरि यहाँ यात्रुहरू पनि धेरै खुसी हुनुभएको छ। उहाँहरू यो सामान सुरक्षित ढङ्गले चेक जाँच गर्ने एउटा सिस्टम नेपालमा बसेकोले यसले सुरक्षाको दृष्टिकोणले नेपाललाई धेरै फाइदा हुन्छ। तपाईँहरू यो हेर्नुहोस्, यहाँनिर अहिले जो भारतबाट आउनुभएको प्यासेन्जरहरू हुन्छ, उहाँहरूले आफ्नो सामान यो एक्सरे मेसिनमा हाल्दै हुनुहुन्छ र यसलाई चेक जाँच गरिँदैछ।
एकदम राम्रो लाग्यो हजुर।
हजुर, हो,
एकदम राम्रो लाग्यो हजुर। यो खुसी लाग्यो, यस्तै गर्नुपर्छ। यो अब हामीहरू अब इन्डियाबाट आएको हजुर, र अब इन्डियाबाट अब नागाल्यान्ड गुवाहाटी हुँदै अब सिलगढी हुँदै यहाँ आइएको छ। यो एकदम खुसी लाग्यो हजुर।
कस्तो लाग्यो तपाईँलाई अलिक चेक गरेको राम्रो हो? ल, हजुरले पनि बताइदिनुहोस् न कस्तो लाग्यो।
के विषयमा?
हजुर, यो जुन अहिले त्यहाँ राम्रो छ।
ए, यो सिस्टम राम्रो रहेछ। म एयरपोर्टबाट नै आएको है। म काठमाडौँ नेपाल एयरपोर्टमा बस्ने।
हजुर
यस्तो सिस्टम भयो भने सबैलाई राम्रो हुन्छ, सुविधा हुन्छ, सबैले ह्याङ हुँदैन, दुःख हुँदैन।
हजुर हजुर
एकदम खुसी लाग्यो यस्तो कुरामा चाहिँ।
हजुर, हस् त।
इन्टरनेसनल सिस्टम भएछ, जस्तै इन्डियामा पनि यस्तै छ होइन, एकदम राम्रो कुरा हो।